अहिले बनेको नयाँ सरकारले भट्टाभट सहकारी बचतकर्ता अर्थात् सहकारी पीडितहरूको पैसा फिर्ता गर्दैछ रे भन्ने खबर सुनेपछि साथीहरू, यो मन यति धेरै खुसी भइरहेको छ कि, यति धेरै खुसी भइरहेको छ कि मेरो सहकारीमा एक रुपियाँ पनि बचत छैन साथीहरू, तर पनि म यति धेरै खुसी किन भइरहेको छु थाहा छ? किनकि म जस्तै दुःख मेहनत गरेर चाहिँ नि एक एक गरेर जोडेर राखेको पैसा हो नि त उहाँहरूको, होइन? उहाँहरूले चाहिँ नि आफ्नो रकमहरू फिर्ता पाउँदैछन् रे भन्ने खबर सुनेपछि म एकदमै हर्षित भएर, म एकदमै खुसी भएर चाहिँ नि आज यो भिडियो बनाइरहेको छु। सहकारी पीडितहरूको पैसा यसरी फिर्ता गर्दै गर्दाखेरि नेपाल सरकारले कुन व्यक्तिले कति पैसा खाएको थिए, कुन व्यक्तिले कति पैसा चलाएको थिए, कुन व्यक्तिबाट कति रकम चाहिँ नि अहिले जफत गरे, कुन व्यक्तिलाई चाहिँ नि अहिले कारवाही गरे, कुन व्यक्तिलाई जेलमा हाले भनेर चाहिँ नि ती स्रोतहरू नखुलाइकन चाहिँ नि अहिले भटाभट सहकारी पीडितहरूलाई चाहिँ नि आफ्नो रकमहरू फिर्ता गरिरहेको छ है। पक्कै पनि नेपाली जनताले यहाँनिर प्रश्न गर्छन् है, अहिले फिर्ता गरिरहेका रकमहरू कहाँबाट आए? पक्कै पनि राज्य कोषबाट दिइरहेको त छैन भनेर प्रश्न गर्छन्। विदेशबाट भट्टाभट ऋण लिइरहेको छ अनि नेपालमा चाहिँ धमाधम सहकारी पीडितहरूको रकम फिर्ता गरिँदैछ भनेपछि यहाँनिर नेपाल सरकारले कुनै पनि स्रोत नखुलाइकन चुपचाप लगाएर चाहिँ नि सहकारीहरूको पैसा चाहिँ नि फिर्ता गरिरहेको छ भने पक्कै पनि हामी सिङ्गो नेपालीहरूको ढाड सेक्ने काम अहिलेको सरकारले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि हामीले बुझ्नुपर्छ। होइन भने कुन व्यक्तिले कति रकम चलाएको थिए, कुन व्यक्तिले कति रकम खाएको थिए, कुन व्यक्तिबाट चाहिँ नि अहिले यो रकमहरू जफत गरेर चाहिँ नि सहकारी पीडितहरूको पैसा फिर्ता गर्दैछ भनेर चाहिँ नि नेपाली जनताहरूको माझमा चाहिँ नि नेपाल सरकारले बताउनुपर्छ है। होइन भने विदेशबाट धमाधम ऋण लिने अनि नेपालमा सहकारी पीडितहरूलाई चाहिँ नि आफ्नो रकमहरू फिर्ता गरिरहने है। साथीहरू, मेरो विचारमा जस्तो लागेको थिए त्यस्तै भने साथीहरू, तपाईँहरूको विचारमा के कस्तो लाग्छ, आफ्नो मनमा लागेको कुराहरू जस्तो लाग्छ त्यस्तै भन्नु होला है साथीहरू। हस् त, धन्यवाद। सबैजनाको जय होस्, जय मङ्गोल, जय मूलवासी।